हरियाली पानी भर्ने धारो, लाग्छ मलाई अझै पनि आफ्नै गाउँ प्यारो। ओ डाँडा पाखा हरियाली पानी भर्ने धारो, लाग्छ मलाई अझै पनि आफ्नै गाउँ प्यारो। लुकामारी खेल्थे हामी गाउँघर पाखैमा, कोइली गीत गाएको सुन्थे सुरिलो भाकैमा। कहिले दौरा कहिले घाँस काट्थे हामी सानैमा, बोट बिरुवा सुसेलेको गुन्जिरहन्छ कानैमा। स्वर्ग जस्तै सुन्दरताले सजिएको ठाउँ, प्रकृतिले भरिएको मेरो प्यारो गाउँ, मेरो गाउँ, मेरो गाउँ, मेरो गाउँ, प्यारो गाउँ, मेरो गाउँ, मेरो गाउँ, मेरो गाउँ, प्यारो गाउँ, मेरो गाउँ।
हेर अनिल, तिमीले यो गाउँमा वीरध्वजको पछि लगाएर ठिक गरिरहेको छैन।
मैले ठिक गरे पनि नगरे पनि तिमीलाई के को चासो?
चासो छ, तिमी त यो गाउँको वडा सदस्य भन्थ्यौ नि, खोइ त व्यवहारमा देखिँदैन त।
दिए नि नदिए नि तिमीलाई के को चासो? अहिलेसम्म काजी खानदानले मलाई विश्वास गरेको छ क्यारे?
तिम्रो यस्तो व्यवहारले काजी त के यो गाउँको जनताले पनि छाड्दैन।
यो मौका पाए पो जनताले। हेर राज, तिमी अहिलेसम्म भ्रममा रहेछौ। म यहाँ आएको तिमीहरू जस्ताले उचाल्न हो। आज आएर लगभग लगभग मेरो काम पुरा हुँदैछ।
भनेपछि तिमी यो गाउँको वडा सदस्य होइनौ।
म त यो गाउँको मान्छेको आँखामा छारो हाल्ने काम गर्दैछु, बुझिस् राज?
बल्ल थाहा पाए तँ पैसाको लागि जे पनि गर्दो रहेछ। तेरो पनि दिन आउला नि।
दिन त मेरै चलिरहेको छ राज, त्यो दिन किन आउनु पर्यो?
कुन दिनको कुरो गर्छस् अनिल? यदि हामीले चाह्यो भने चप्पलको माला लगाएर कालो मोसो दल्न पनि पछि पर्दैन।
ए भनेपछि त मसँग झगडा गर्नु खोजेको?
झगडा त मैले गर्नु खोजे होइन अनिल, तैँले गर्नु खोज्दैछस्। पहिला पनि मेरो टाउको फुटाउँदाखेरि तिमी मैले सघाप पार्न सक्थेँ, तर मेरो नैतिकताले दिएन।
कुरा किन घुमाउँछस् राज, बरु सिधै भन्न।
हे,
हे
भाइ किन ठुल्ठुलो स्वरमा कराइरहेको?
केही पनि होइन दिदी।
के हेर्नु सुषमा, हामी दुईजना यसो सल्लाह गरेर बसिरहेको के।
सल्लाह भने गर्दै गरौँला, जाउँ हिँड भाइ घर जाउँ।
कहाँबाट आएछ यो सुषमा? नत्र मैले जाने थिएँ यस्तो सालेलाई।
काका नमस्कार। बेर लाउँदै गर्नुभएको?
हजुर, यति गरेन भने बाख्राको पाठोले दुःख दिएर के राख्दैन बाबु। अनि बाबु कहाँ पुगेर आउनुभयो त?
काका कति घरमा मात्र बसिरहनु भनेर यसो गाउँतिर घुमेर आएको नि। गाउँ पनि घुमियो, मुड पनि फ्रेस भयो।
अनि बाबु अस्ति मसँग कुरा गर्दा गर्दै सुटुक्कै हिँडेछ त, आफ्नो बारेमा केही बोलेन। अनि कसको छोरा हो त बाबु तिमी?
म त्यही गायत्री देवीको छोरा हुँ काका। आमालाई भेट्न भनेर गाउँ आएको। हेर्नुहोस् न काका, बाआमाको अत्तो पत्तो छैन।
ए, त्यो सानोमा गायत्री देवीले भगाएको केटो बाबु पो हो?
हो काका।
ए, त्यो बेला सानो थियो, अहिले यत्रो ठुलो लाठे भइसकेछ, कसरी चिन्नु त?
अनि काका, मेरी आमा चाहिँ कता जानुभयो त? तपाईँलाई मेरी आमाको बारेमा केही थाहा छ कि?
खै बाबु, जहिले काजीले बसी खान दिएका थिएनन्, तिम्रो बाउले काजीको ऋण लिएको रे भनेर धेरै दुःख सहेर बसेको थियो बिचरी गायत्रीले। तिम्रो बहिनी जन्मेपछि त कता पो गई। केही महिनापछि तिम्रो बाउले तिम्रो बहिनी र सौतेनी आमालाई लिएर आयो, सँगसँगै दुईटा बच्चा पनि लिएर आएको थियो। तर तिम्रो आमा गायत्री फर्केर आएको देखेन बाबु।
ल त काका, अहिले म जान्छु भने। काम गर्दै हुनुहुँदो रहेछ, मैले अल्मलाएँ तपाईँलाई। हस् नमस्ते।
बुढा, को हो त्यो मान्छे? मैले त चिन्न सकिनँ नि।
ए त्यो मान्छे गायत्रीको छोरा हो त्यो, अस्ति भर्खर काठमाडौँबाट आएको रे। मैले त चिनेको थिएन, यहीँ आएर चिने उसलाई।
यत्रो वर्ष चाहिँ कहाँ गएर बसेको रे त?
कता हुनु नि, त्यो काठमाडौँतिर बसेको होला नि। आमाको याद आयो भनेर गाउँतिर आएको रे, आमा नै भेटेन रे भन्दै थियो।
मेरो छोरा पनि यसरी भेट्न आए त हुन्थ्यो नि। के गर्नु, बाउ आमालाई वास्तै नगरिकन गएको मान्छे के भेट्न आउँथ्यो र?
शान्ति, के भयो तिमीलाई? तिमी त सोच्न पो थालेछ त।
के होइन अर्जुनको बा, हजुरको काम सक्यो कि भनेर आएको।
अँ, सकिन लाग्यो। अनि मिज्यू चाहिँ कता जानुभएछ त?
जानुभयो होला नि गाउँतिर घुम्न, घरमा एकछिन बस्नुहुन्न, हाम्रो घर झुपडी छ त्यही भएर होला।
के गर्नु शान्ति, हामी भनेको त दुःखमा रमाउन जान सिकेका मान्छे, मिज्यू भनेको त सहरमा सुखमा बसेको मान्छे, हामीसँग कसरी बसोस् त?
ल ल जाऊँ, काम भन्ने गर्दै गरौँला, शरीरलाई पनि आराम चाहिन्छ।
ल ल हिँड जा।
काजी साहब कता पुगेर आउनुभयो त? टाढै पुगेर आउनुभयो जस्तो छ त।
अब म माथि डाँडामा बुद्ध पार्क बन्दैछ, त्यही हेरेर आएको। अनि तिमी कहाँ जान लाग्यो त?
कता हुनु नि काजी साहब, म पनि यसो गाउँतिर निस्केको नि।
होइन बाबु, यो उमेरमा पनि घुमेर हिँडेर हुन्छ, के न के त गर्नु पर्यो नि।
त्यो त ठिक हो काजी साहब। हजुर।
आफ्नै गाउँमा के गर्नु पर्यो के बाबु?
हुन्छ काजी साहब, अब म त्यसै गर्छु। अहिले म पनि लाग्छु काजी साहब। नमस्कार।
सुषमा, यत्रो दिन कहाँ गएको थिए?
काहीँ होइन, अलिकति काम थियो अनि त्यही भएर आउनु पाएन।
त्यस्तो के काम थियो र सुषमा, मलाई भेट्नै नआउने त्यस्तो?
घरमा सानो काम थियो, भेट्न मन त लाग्थ्यो नि, तर आउनै पाएन, के गर्नु।
सुषमा, हामी जहिले पनि यसरी भेटेर बस्ने कि बिहे पनि गर्ने त?
कहाँ अहिले बिहेको कुरा गर्नुहुन्छ? बिहे भने बिस्तारै गरौँला नि।
त्यसो भनेर कहाँ हुन्छ सुषमा, उमेर ढल्किसक्यो, अब बिहा त गर्नु पर्यो नि।
बिहे भनेको त गरौँला नि, हामी यहाँ बसेको अरू कोही कसैले देख्यो भने गाह्रो हुन्छ। अहिले नजाउँ है त,
ठिकै छ सुषमा, तिमीले जाउँ भनिहाल्यौ, अनि तिमी कहिले भेट्ने भन्नु?
भेटौँला नि बिस्तारै पछि पछि।
मेरो गाउँ।
ल छोरा, के समयको लागि म काठमाडौँ जानुपर्ने भयो। बहिनीको पढाइ पनि कस्तो चलिरहेछ बुझ्नु पर्यो। अब यो घर राम्रोसँग हेर्ने नि, तिमीहरू दुईजना यसो गाउँ चारेर हिँड्ने होइन, राम्रोसँग घरमा बस्ने, घरको हेरविचार गर्ने नि।
बुवा हजुर, घरको विषयमा हजुरले चिन्तै लिनु पर्दैन। बरु हजुर चाहिँ अलि राम्रोसँग जानु होला। सहर पुगेपछि फोन गर्नु होला।
तिमीले ढुक्कले त जाऊ भने कतै म यो गाउँमा नहुने बेलामा तिमीहरू दुईजनाले के उल्फट्याङ काम गरेर हिँड्ने त होइन यो गाउँमा।
बुवा हजुर, यो कस्तो कुरा गर्नुभएको हजुरले? अब त हजुरको छोरा पनि त सुध्रिसक्यो नि बुवा हजुर। होइन चतुरे?
हो काजी साहब, हाम्रो वीरध्वज बाबु पहिलाको भन्दा धेरै नै सुध्रिनु भएको छ। हजुर।
तैँले कुरो त ठिकै गरे, कतै यो वीरध्वजको आँखा छलेर भट्टीतिर गएर एक ग्लास सट्ट पारेर आउने त होइन।
कोला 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 खान्ना काजी साहब, काहीँ किन स्वाट्ट पार्नु काजी साहब। वीरध्वज बाबुको आँचलमा पाए त म आराधीलाई भेटा स्वाट्ट जान्थे। त्यत्तिकै यो चतुरे घर पुरेर बस्छ भने होला। म पनि जानेको छु यो गाउँको चतुरे हो चतुरे।
ओ चतुरी, के ग्लासको कुरा मात्रै गरेको थियो, टोलाउनु पो थाल्यो यो त।
कुरा त्यस्तो होइन हजुर, हजुरलाई तल बसपार्कसम्म पुर्याइदिउँ कि भनेर सोचिरहेको नि।
पर्दैन पर्दैन, बरु गाई बस्तु भोकै होला, त्यो घाँस हालिदेऊ, म आफै जान्छु।
हुन्छ बुवा हजुर, राम्रोसँग जानु होला। पुगेपछि खबर गर्न नभुल्नु होला बुवा हजुर।
ल ल ठिक छ, म गएँ है त।
ल बुवा हजुर।
हस् त काजी साहब। कस्तो छ यो कान्छीलाई के सम्पत्ति जोडासीले हो। होइन, आज के हो एकान्तमा बसेर कसको बारेमा सोचिरहेको नि?
त्यस्तो केही पनि होइन, यत्तिकै बसिरहेको। कहाँ गएर आउनु भएको?
म यसो परतिर जङ्गल यसो घुमेर आएको नि।
तपाईँ त कति मिठो गीत गाउनु हुँदो रहेछ, फेरि एकचोटि गाइदिनु न है।
तिमीले भनिहाल्यौ, खासै गीत त गाउन आउँदैन मलाई, गाउँ कि नगाउँ?
गाउनु न गाउनु, लाज किन? तपाईँ र म बाहेक अरू यहाँ को छन् र?
अब गीत भनेको त पछि पछि गाउँला नि। बरु तिम्रो नाम के पो र कुमुद?
मेरो नाम आरती।
आहा, कति राम्रो नाम रहेछ, यो मनमै सजाइरहँ जस्तो।
होला खुब, तपाईँलाई त कति कुरा आउँदो रहेछ।
त्यस्तो होइन नि आरती, मलाई कहाँ बोल्न आउँछ र?
तपाईँलाई बोल्न आउँछ कि आउँदैन त्यो त मलाई राम्रोसँग थाहा भइसक्यो।
आरती, अहिले हामी दुईजना कुरा गरिरहेको गाउँले देखे भने मलाई त यो गाउँबाटै निकाला गर्ने। अहिले हामी छुट्यौँ,
हुन्छ नि, अब हाम्रो भेट कहिले हुन्छ?
भेटौँला नि यसो मौका मिलाएर। अहिले म गएँ।
सुन्नुहोस् न, हजुर यही गाउँको हो?
हो नि, मैले त हजुरलाई चिनिनँ। भेट त हाम्रो अस्ति पनि भएको थियो। हजुर पनि यही गाउँको हो?
म पनि यही गाउँको हो नि। हजुरलाई अलि तनाव भएको जस्तो देख्छु, पानी पिउनुहुन्छ?
भन्नुभयो, यसको लागि धन्यवाद। अहिलेलाई म पानी पिउँदिनँ।
पिउनुहोस् न पिउनुहोस्, मैले दिएको पानी पिउनु हुँदैन र?
पिउने मन त थिएन, अब यति राम्रो मान्छेले भनिसकेपछि पिउनै पर्यो। दिनुहोस् न त।
होइन, हजुरले त पानी पिउँदिनँ भन्नुभएको थियो त, फेरि पानी पिएपछि मुहारै उज्यालो भएर आयो त।
अँ साँच्ची, गफै गफमा मैले त हजुरको नामै सोध्न बिर्सिएछु। यो लिनु न। अनि हजुरको नाम चाहिँ के हो नि?
मलाई सबैले पुकु भनेर बोलाउँछ। अनि हजुरको नाम चाहिँ के हो नि?
ए, हजुरको नाम पुकु पो हो? आहा, कति राम्रो नाम। मान्छे पनि पुकु जस्तै हुनुहुँदो रहेछ।
भयो भयो, धेरै फुरुक्क पार्नु पर्दैन। म के त्यति राम्री छु र? अनि हजुरको नाम चाहिँ के हो भन्नुहोस् न। भन्नुहोस् न भन्नुहोस्, आफ्नो नाम भन्न पनि किन अप्ठ्यारो मान्नुभएको?
पछि भन्छु नि ल।
होइन, यो मान्छेले कतै भित्रभित्र मन त पराउँदैन, किन आफ्नो नाम भन्न पनि यति साह्रै गाह्रो भएको? थेत्, म पनि जान्छु।
बोस, हजुर अहिलेसम्म यतै हुनुहुन्छ?
हो, म यतै छु। चतुरे, अनि मैले भनेको काम बुझिस् त तैँले?
बुझेँ बोस, बुझेँ। त्यो सिद्धार्थ र नयाँ मान्छे हजुरकै बारेमा कुरा गरिरहेका थिए बोस।
होइन, मेरो बारेमा के कुरा गरेछ यिनीहरूले? तैँले सुनेर त भनेको होस् नि।
मैले देखे अनुसार सिद्धार्थ र त्यो मान्छेले हजुरकै बारेमा कुरा गरे जस्तो लाग्छ।
आखिर त्यो मान्छे चाहिँ को हो? कतै वडाध्यक्ष हरायो भनेर माथिबाट छानबिन गर्न पठाएको मान्छे त होइन? अलि राम्रोसँग बुझ चतुरे।
होस्, सबै कुरो त सुन्न पाएन। सिद्धार्थको बुबा हराउनुमा वीरध्वज बाबुको ठुलो हात छ भन्ने कुरा गरेको जस्तो चाहिँ लाग्यो है हजुर मलाई। होस्, यदि त्यो मान्छे बुझ्न नै आएको भए सरकारी भवनमा बस्न पर्थ्यो नि, कि अनिलको घरमा बस्न पर्थ्यो नि, होइन र? मलाई जहाँसम्म लाग्छ त्यो मान्छे सिमरनको केटै हुनुपर्छ, नत्र भने हजुरले यत्रो सम्झाउँदा पनि सिमरनले किन त अहिलेसम्म हजुरले भनेको कुराको केही बालै दिएको छैन।
मलाई पनि यो विषयमा शङ्का लागिरहेछ र आज यो कुराको सबै छिनोफानो हुनुपर्छ। चतुरे, हिँड्छौ। ओ सिद्धार्थ, तँ यहाँ आइज त।
किन र वीरध्वज बाबु, कामै छ भने तपाईँ यहाँ आउँदा पनि हुन्छ।
के हो बोस, आज हामीलाई यो सिद्धार्थले त्यहाँ आइज भन्छ त, होइन कुरा के हो? यसको यत्रो हिम्मत साला।
ए, आजसम्म यो गाउँमा वीरध्वज बाबुले भनेको कुरा नमान्ने कोही पनि छैन, तर यो फिस्टे कहाँबाट जन्मेछ? मैले भनेको कुरा तैँले नमान्ने रे?
स्वर्ग जस्तै
नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ। अहिले भर्खर तपाईँहरूले मेरो गाउँ नामक सिरियल हेर्नुभयो, कस्तो लाग्यो त तपाईँहरूलाई? यस सिरियलमा अहिले म पनि जोडिन पुगेको छु। जसरी तपाईँहरूले मेरा सम्पूर्ण सिरियलहरूलाई माया गरिदिनु भएको थियो, त्यस्तै यो मेरो गाउँ नामक सिरियललाई पनि माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशा एवं विश्वास लिएको छु। तपाईँहरूलाई सिरियल कस्तो लाग्छ, जे जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। सकेसम्म सकारात्मक कमेन्ट गरिदिनु होला। तपाईँहरूको सल्लाह सुझावलाई आत्मसात गर्दै हामी अझै कथालाई रमाइलो बनाउने प्रयास गर्नेछौँ, तपाईँहरूलाई मनोरञ्जन दिने प्रयास गर्नेछौँ। र अर्को कुरा, तपाईँहरूले हाम्रो यो च्यानललाई सब्सक्राइब र सेयर गरिदिनु होला र सब्सक्राइब गरेर हामीसँग जोडिनु होला भन्ने पनि अनुरोध गर्दछु। धन्यवाद।